Good morning. अब आज चाहिँ हाम्रो बास चाहिँ चाराङमा हुन्छ, तर यो चाहिँ बिहान बिहान चुङजुङ गाउँ हो। चुङजुङको ऊ त्यो निलो निलो टिनले छाएको घरमा चाहिँ हामी बसेको थियो। चुङजुङको ठिल्ले दाइको घर चाहिँ हो। हामी चाहिँ यहाँ बसेको थियो, हिजो दिनभरि बसेको थियो। अनि आज पनि अब बिहान खाजा खाएँ। अब चाहिँ हाम्रो अब घुम्ने भनेको ठेङ्गर, त्यसपछि किमलिङ, त्यसपछि नामग्याल गुम्बा हुँदै चाराङ जाने हो।
चुङजुङबाट हिँडिसकेपछि अनि त्यहाँ किमलिङ गाउँ रहेछ। किमलिङ गाउँ चाहिँ तल रहेछ, हामी भित्र चाहिँ पस्न पाएन। त्यसपछि किमलिङ र ठेङ्गरको बिचमा चाहिँ के अरे ठेङ्गरको आनी गुम्बा रहेछ। अनि हो त्यहाँ चाहिँ हामीलाई चिया बिस्कुट दिनुभएको थियो। अनि त्यसपछि त्यहाँको एउटा म्याडमले चाहिँ आनी गुम्बाको बारेमा धेरै कुराहरू बताउनु भएको थियो। ठेङ्गर गाउँभन्दा तल चाहिँ फुवा गाउँ रहेछ। अनि त्यसपछि फुवा गाउँबाट तल आएर त्यसपछि हामी नामग्याल गाउँभित्र पसेर अनि त्यसपछि नामग्याल गुम्बा चाहिँ माथि रहेछ टुप्पामा। अनि त्यसपछि नामग्याल गुम्बाको टुप्पामा नामग्याल गुम्बा दर्शन गर्न जाँदैछु। र नामग्याल गुम्बाको माथिबाट चाहिँ त्यहाँ फुवा, किमलिङ, ठेङ्गर गाउँहरू यस्तो राम्रो देख्दो रहेछ, हेर्नुहोस्। यो चाहिँ हो नामग्यालको लामा गुम्बा चाहिँ, अघिको चाहिँ आनी गुम्बा थियो, हेर्नुहोस् यो चाहिँ लामा गुम्बा रहेछ। अनि यो भित्र गएर चाहिँ हाम्रै लामा सरले चाहिँ धेरै कुराहरू हाम्रो बालबच्चाहरूलाई बताउनु भएको थियो। र त्यसपछि चाहिँ दिउँसोको खाना चाहिँ हामी लोमन्थाङ खाने भनेर कुक दाइहरूले चाहिँ खाना पकाउनु भएको थियो। र हामी चाहिँ अस्ति नै यो झम्बा गुम्बा चाहिँ हामीले दर्शन गर्न पाएको थिएन, किनकि माथि छोसोर गएको थियो नि त। अनि त्यही भएर चाहिँ बाँकी गुम्बा चाहिँ दर्शन गर्ने भनेर हामी यहाँ आएको थियो। र हामीले चाहिँ झम्बा गुम्बाको दर्शन गर्न पाएँ। र यो चाहिँ झम्बा गुम्बाको माथिबाट चाहिँ लोमन्थाङ गाउँ कस्तो देख्दो रहेछ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। हेर्नुहोस् तपाईँहरू पनि। अनि त्यसपछि लोमन्थाङ गाउँको अर्को धेरै ठाउँहरू पनि घुमेको थियो र मैले भिडियोमा खिच्न पाएन। र त्यसपछि चाहिँ त्यहाँ खाना खाएर चाहिँ धेरै के के किनेको थिएँ, लोमन्थाङ गाउँमा सामानहरू धेरै किनेको थिएँ। र हाम्रो बास चाहिँ चाराङमा थियो। अनि त्यसपछि चाराङ पुगेँ र चाराङ पुगेर चाहिँ त्यहाँ बेलुकाको नाच पनि देखाएँ। र अब यो चाहिँ अर्को दिनको हो। बिहान चाहिँ हामी बिहान सामान सबै प्याक गरेको थिएँ। त्यसपछि फेरि चाराङको गुम्बामा दर्शन गर्न गएको थियो। अनि गुम्बा दर्शन गरेको थियो, चाराङ गुम्बा। यो चाहिँ चाराङ गुम्बा हो। यदि तपाईँहरू जानुभएको छैन भने जानुहोला, दर्शन गर्नुहोला।
चाराङको गुम्बाको बारेमा पनि हामीलाई त्यहाँकै लामाज्यूले धेरै कुराहरू बताउनु भएको थियो। र त्यसपछि हामीलाई चिया पनि दिनुभएको थियो। र यो चाहिँ हो चाराङ गाउँ। एकदम रमाइलो छ, मलाई चाहिँ एकदम रमाइलो लाग्छ चाराङ गाउँ। माथिबाट खिच्न पाइनँ, त्यही भएर खासै राम्रो भ्यू आएको छैन। त्यसपछि चाहिँ हामीले त्यहाँ धेरै सामानहरू किने। त्यसपछि हाम्रो यात्रा थियो घर गुम्बा जानु। र घर गुम्बा पुग्नु अगाडि चाहिँ हामीले साक्रे गाउँमा चाहिँ हामीलाई खाजा दिनुभएको थियो हाम्रै बालबच्चाको बुबा आमाहरूले। र त्यसपछि चाहिँ हामी माथिको टुप्पामा घर गुम्बामा पुगेँ। र यो चाहिँ हो घर गुम्बा। र यदि तपाईँहरू पुग्नुभएको छैन भने जानुहोला। र हामीलाई यो घर गुम्बाको बारेमा चाहिँ हाम्रै टिचर हुनुहुन्छ हो त्यहाँ, उहाँले चाहिँ धेरै कुराहरू बताउनु भएको थियो हाम्रो घर गुम्बाको बारेमा। र त्यसपछि हाम्रो कुक दाइहरूले खाना बनाउनु भएको थियो, हामीले घुमेँ, दर्शन गरेँ। र त्यसपछि हाम्रो यात्रा थियो ट्राकमारमा। र हामीलाई ट्राकमारमा पनि फेरि धेरै सर्भिस गर्नुभएको थियो हाम्रो बालबच्चाको बुबा, के अरे बुबा आमाहरूले फेरि हामीलाई ट्राकमारमा पनि खाजा दिनुभएको थियो। अनि बसेँ, निकै नै बसेँ, ढाकमारमा बसेँ। त्यसपछि ढाकमारबाट हामी चाहिँ घमी स्कुल गएको थियो। घमी स्कुलको भिडियो चाहिँ मैले खिच्न पाइनँ। त्यसपछि चाहिँ हाम्रो 4 दिनको भ्रमण सकियो। एकदम रमाइलो भएको थियो। हाम्रो दाईहरूले चाहिँ एकदम राम्रो सर्भिस गर्नुभएको थियो। त्यही भएर हाम्रो दाईहरूलाई एकदम धेरै धेरै धन्यवाद साथ खाता लगाएर हामी बिदा भयो। र मेरो भिडियो कस्तो लाग्यो?